हसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्दहरूलाई म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। र सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउन चाहन्छु र भन्दै साथै भोलिको योगफलहरूलाई पनि सुरु गर्न चाहन्छु। र अब हामीले चाँडै भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ आइतबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको नोभेम्बर 17 तारिक है। अनि नेपाली महिनाको चाहिँ तपाईँको मङ्सिर 2 गते, अनि तिब्बती महिनाको चाहिँ छे चुप्दिन है 17 गते पर्न गएको रहेछ। र अब हामीले भन्दै अब भोलिको योगको फलहरूलाई हेर्नु पर्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ के कस्तो पर्न गएको छ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ मेङ्गी थेपा पर्न गएको रहेछ है। अब मेङ्गी भन्नाले चाहिँ अग्नि दुई है, मे भन्नाले अग्नि, ङी भन्नाले दुई। अब अग्नि दुईको योग पर्न गएको रहेछ। अब यो योग चाहिँ के कस्तो हो त भन्दाखेरि चाहिँ यो योग चाहिँ राम्रो योग हो है। अनि यस योगलाई चाहिँ हामीले वृद्धि योग भनेर पनि भन्दछौँ है। र अब यो योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भनेर हामीले हेर्नु पर्दाखेरि चाहिँ अब यो योगमा चाहिँ हुन त अब हजुरहरूले यसै योगमा चाहिँ कुनै पनि कार्यहरू गर्नु भएमा छिटो अनि छरितो प्रकारले सम्पन्न हुनेछ भनेर बताइन्छ है। र यसै योगमा रासनहरू, वस्त्रहरू पनि प्राप्त हुन्छ भनेर बताइएको छ है। अनि यसै योगमा हजुरहरूले व्यापारहरू, बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गरेमा धेरै राम्रो हुनेछ है। अनि कुनै पनि नयाँ खेतीपातीहरू गरेमा पनि राम्रो हुनेछ। र भन्दै अनि यसै योगमा हजुरहरूले दान पुण्यहरू गरेमा पनि राम्रो हुनेछ है। अनि खेलकुदको शुभारम्भ गर्नको लागि पनि यो योग राम्रो छ। अनि यसै योगमा चाहिँ कुबेरको पूजाहरू है, सहको पूजाहरू, याङकुकहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ है। र भन्दै अब भोलिको योगको फल चाहिँ दुईटा पर्न गएको रहेछ है। अनि अब अर्को योगको फल पनि तपाईँको सामे ठेपा भन्ने पर्न गएको रहेछ है। अब यो योग चाहिँ फेरि तपाईँको दिनको 3 बजेर 24 मिनटदेखि चाहिँ लाग्न गएको छ है। अनि अब यो अर्को योगको फल चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ अब यो योगको फल चाहिँ तपाईँको सामे ठेपा है। सा भन्नाले चाहिँ माटो, मे भन्नाले चाहिँ अग्नि, अनि माटो र अग्निको योग पर्न गएको छ है। अब यो माटो र अग्निको योग चाहिँ के कस्तो योग हो त भनेर अब हामीले हेर्नु पर्दाखेरि चाहिँ यो योग चाहिँ राम्रो योग छैन है। यो योग चाहिँ नराम्रो योग भएको कारणले गर्दाखेरि चाहिँ अब यस योगमा चाहिँ कुनै पनि शुभ कार्यहरू असफल भएर जानेछ भनेर बताइएको छ है। अनि यसै योग पारेर थाल्नु भएको कुनै पनि कार्यहरू सफल तुल्याउन चाहिँ धेरै कष्टकर भएर जानेछ है। र यस योगलाई चाहिँ तपाईँको क्रोधित कार्यहरूको निम्ति चाहिँ प्रयोग गरिँदो रहेछ है। जस्तै धोक्पाहरू भयो, सोहोरहरू भयो है, मेखाहरू भयो, शत्रुहरूलाई नाश गर्नको निम्ति भयो है, त्यस्तोहरूको निम्ति चाहिँ प्रयोग गरिँदो रहेछ है। र अब यो योग चाहिँ तपाईँको 3 बजेर 24 मिनटदेखि छ है। भन्दै अब 3:24देखि चाहिँ हजुरहरूले कुनै पनि कार्यहरू सुरु नगर्नुहोस् होला है। र भन्दै अब भोलिको दिनमा चाहिँ तपाईँको लुथेप पनि पर्न गएको रहेछ है। अब लुथेप भन्नाले चाहिँ नागको तिथि पर्न गएको रहेछ है। अनि त्यसै कारणले गर्दाखेरि हजुरहरूले अब यसमा लु बुझाएमा है, नागको पूजाहरू गरेमा है, लुतरहरू बनाएर, तर्माहरू बनाएर अनि हामीले नागहरू बुझाउन, लुको पूजाहरू गर्न धेरै राम्रो मानिन्छ है। अनि त्यसै कारणले गर्दाखेरि अब भोलिको दिनमा चाहिँ हजुरहरूले नागको पूजाहरू पनि गर्न सक्नुहुन्छ है, राम्रो योग परेको छ। अनि अर्को चाहिँ अब नम्गो विषय हेर्नु पर्दाखेरि अब भोलिको नम्गो च्यु हुन्छ भनेर अब हामीलाई धेरै जस्तोलाई थाहा भइसकेका छौँ है। र अब यी नम्गो च्यु 10वटा नम्गो मध्ये भोलिको नम्गो चाहिँ के पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको भाग पर्न गएको रहेछ है। अब यो भाग परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ परेको बेलामा चाहिँ तपाईको विवाहहरू गर्न हुँदैन, शुभ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन है। र अब शुभ विवाहहरू गर्न भएन, मङ्नीहरू गर्नु भएन, ढोकभेटहरू गर्नु भएन है। त्यस्तो कुनै पनि विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ हामीले भोलिको ल्हासा, सोक्सा, सेसा बारे हेर्नु पर्दाखेरि भोलिको ल्हासा कुनै पनि शुभ कार्यहरू, राम्रो कार्यहरू थाल्न हुने दिन भयो है। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्ने बार भयो है। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्यहरू सुरु गर्न नहुने बार भयो है। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा बारे चाहिँ भोलिको चाहिँ कुन कुन ल्होको पर्न गएको छ भनेर अब हामीले हेर्नु पर्दाखेरि भोलिको यो आइतबारको दिन चाहिँ तपाईको गरुड वर्गको चाहिँ ल्हासा पर्न गएको रहेछ है, ढुक्लोको चाहिँ। अनि सोक्सा र सेसा चाहिँ कुनै कुनै ल्होको पनि पर्न गएको छैन। र भन्दै अब अर्को चाहिँ हामीले भोलिको दिनमा अब पाहुनापातहरू जानु परिहाल्यो भने कुन चाहिँ दिशा परेर जानको लागि शुभ हुन्छ भनेर हामीले हेर्नु पर्दाखेरि भोलिको चाहिँ तपाईको पश्चिम दिशा अनि उत्तर दिशा परेर जानुभयो भने राम्रो हुने रहेछ है। अब हजुरहरू भोलिको दिनमा पाहुनापातहरू जाइहाल्नु पर्यो भने चाहिँ यी पश्चिम दिशा अनि उत्तर दिशा परेर जानुस् होला है। र भन्दै अब अर्को चाहिँ हामीले भोलिको दिनमा कपालहरू काट्नुहुन्छ कि हुँदैन त भनेर हेर्नु पर्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको 6 चुप दिन 17 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ है। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दुःख पीडाहरू आइलाग्छ भनेर बताएको छ है। अनि त्यसै कारणले गर्दाखेरि अब भोलिको दिनमा चाहिँ कपालहरू काट्न तिथि राम्रो छैन रहेछ। र भन्दै अब अन्तमा अब हामीले भोलिको दिनमा अब कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ है। र अब यी समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू सुरु गर्नको निम्ति समयहरू चाहिँ, शुभ समयहरू चाहिँ कति बजीको राम्रो छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा अब तपाईको शुभ समयहरू चाहिँ बिहानको 10 बजीको राम्रो रहेछ, अनि बेलुकाको 6 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 1 बजेको राम्रो रहेछ। अब यी तीनवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले अब भोलिको दिनमा कुनै पनि कार्यहरू गर्नु पर्यो भने यी तीनवटा समयहरू पारेर गर्नुहोस् होला है। र भन्दै अब भोलिको योगको फल चाहिँ दुईटा परेको छ। अनि बेलुकाको 3 बजीदेखि उता चाहिँ राम्रो योग छैन, 3:24 देखि चाहिँ है। त्यसै कारणले गर्दाखेरि अब यो बिहानको 10 बजीको समय पारेर चाहिँ हजुरहरूले कुनै पनि कार्यहरू गर्नुभयो भने चाहिँ राम्रो हुनेछ है। र अब यो बेलुकाको 6 बजीदेखि उताकोमा चाहिँ नगर्नुहोस् होला है, किनभने अब यो भोलिको बेलुकाको 3 बजेर 24 मिनटदेखि चाहिँ योगको फल चाहिँ राम्रो छैन रहेछ है। र भन्दै अब भोलिको योग फलको भिडियोहरू पनि यति नै रहेछ है। अनि अब म यो योग फलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु र हजुरहरू समक्ष फेरि हजुरहरूको सुविधाको निम्ति अर्को योग फलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरू जतिजनाले पनि मेरो यो भिडियोहरू हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले पनि हेर्नुहुँदैछ, हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सेयरहरू गरिदिनुहोस् होला, लाइकहरू गरिदिनुहोस् होला है, ताकि अन्य सबैजनाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले है। र भन्दै हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो, इष्टदेवहरू है, यी कुनै पनि कुराहरूको सम्बन्धित जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर पनि दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म हजुरहरू समक्ष यहीँबाट बिदा लिन चाहन्छु। लसो, थुजिछे।